हेलो साथीहरू, नमस्ते। म बिना पन्थी। आज शनिबारको दिन हामी सबै परिवार एकै ठाउँमा थियौँ, त्यही भएर चाहिँ आज मम्मीले सेलरोटी खान्छौ र भन्न, अनि हामी खाना चाहिँ के को पछि हट्ने, खान्छौँ नि मम्मी बनाइदिनु न भन्यौँ। अनि मम्मीले चाहिँ छिटछिटो 1.5 किलो 2 किलो चामलको पिठो किनेर ल्याउनु भयो। अनि त्यसमा चाहिँ अलिकति छानेर कस्तो छ भनेर यसो बिलाउनु भयो, हेर्नुभयो। अनि त्यसमा चाहिँ अलिकति नौनी घिउ चाहिँ झिकेर राख्नुभयो होइन। अनि आफूलाई कतिको मनपर्छ त्यही अनुसारको चिनी पनि झिकेर राख्नुभयो होइन। अनि त्यसपछि त्यसलाई मस्तले मोल्नुभयो, जति मोल्यो त्यति मिठो हुन्छ, जुरुम जुरुम हुन्छ भनेर मस्तले मोल्नुभयो मम्मीले होइन। अनि मलाई चाहिँ सेलरोटी त्यस्तरी बनाउन आउन्न, मम्मीले ठिक्क पारिदिएको चाहिँ एक दुईचोटि राउन्ड लाउँछु, त्यही पनि गोलो हुन्न, टुक्रिन्न, के हुन्छ के हुन्छ। मेरी नानी यति चकचकी छे, पछाडिबाट आमाले के गर्न थाल्न भनेर फेरि आइहालेँ। हेर्न फेरि यस्तो चाहिँ एकै ठाउँमा अडिने गर पछाडि के छ के छ भनेर चरपक चरपक गर्न थालिहालेँ। अनि मम्मीले चाहिँ मस्तले गोल्नुभयो। त्यसमा चाहिँ धेरै पानी हाल्न पर्दैन मम्मीले भन्नुहुन्थ्यो, चिनीले नि आफै पानी सोच्छ, घिउमा नि अलिअलि चिल्लोपन भएर आफै मोलिन्छ, त्यही भएर धेरै पानी चाहिँ हाल्न हुँदैन नानी भन्दै हुनुहुन्थ्यो होइन। त्यही भएर चाहिँ मम्मीले सुरुमा राम्ररी मोल्नुभयो त्यसलाई, जति मोल्यो त्यति कोलो हुन्छ, त्यति जुरुम जुरुम हुन्छ भनेर। अनि थोरै पानी मिसाउनु भयो होइन। अनि पानी हालेर नि थोरै घोलेर स्टोर गरेर राख्नुभयो। स्टोर भन्नाले अब 2-3 घन्टा राख्नुपर्छ, भिज्छ, राम्ररी कोलो हुन्छ, नरम हुन्छ भनेर होइन 2-3 घन्टा चाहिँ राख्नुभयो। त्यसपछि चाहिँ 10-11 बजे भिजाएको थियौँ, 2-3 बजेतिर चाहिँ अब खाजा खाने भनेर चाहिँ आगो सागो बाल्यौँ। अनि हामीलाई चाहिँ ग्यासमा भन्दा आगोमा पकाएको सेलरोटी चाहिँ अलि मिठो लाग्छ कि राम्रो बन्छ भन्ने जस्तो हुन्छ। अनि आज चाहिँ सेलरोटी नि कस्तो राम्रो टाइममा मिलायो त। आज सानीमा, मामा अनि एलिजेन्स सबै कस्तो मौका संजोगले आइहाल्नु भएको क्या होइन। अनि त्यसपछि मम्मीले चाहिँ यता फेरि पिठोलाई हल्का के भन्छन्, हल्का फेरि सेटअप गर्न थाल्न, अब कतिको गिलो चाहिन्छ, कतिको घुम्ने जस्तो बनाउनु पर्यो नि त। अनि यता चाहिँ मैले आगो बालेर कराई बसालेर कराईमा चाहिँ तेल पनि राखिसकेको थिएँ होइन। कराईमा झन्डै आधा लिटरभन्दा धेरै तेल चाहिँ राखेको थिएँ। अनि मस्तले हामीले दाउरा नभएपछि अब ग्यास बाल्ने घरमा दाउरा कहाँदेखि हुन्छन्, दाउरा के के का हुन्, झ्याल ढोका फुटेका झ्याल ढोका राखे। अनि मम्मीले चाहिँ मस्तले सेलरोटी पनि बनाउनु भयो होइन। हामी चाहिँ त्यहीँ 9-10 जनाभन्दा बेसी थियौँ, सबैले त्यहीँ मिलेर त्यहीँ निकाल्न सुरुमा भगवान्लाई चढायौँ अनि खाइहाल्यौँ। नानीले नि मिठो मिठो भन्दै खाइन् होइन। अनि सानीमा, साना बुवा, मामा, भाइ सबै मिलेर चाहिँ खानुभयो होइन। एकदमै मिठो छ। र साथीहरू, सिम्पल छ सेलरोटी बनाउन, त्यही गोलो बन्दैन भन्ने मात्रै हो, खान त खुब मजा आउँछ। तपाईँहरूले पनि बनाएर खानु शनिबारको दिन पारेर।